नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दोबल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नुको निम्ति बहुआयामिक व्यक्तित्व राजनीतिक विश्लेषक लालकृष्ण धमला हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद भाइ।
के छ, आराम हुनुहुन्छ?
सन्चै छु।
अब देशै नरहने भयो होइन, अब जसरी लामो समयदेखि विवाद थियो नेपाल र इन्डिया बिचको, अहिले त चाइना समेत मिले महत्त्व गर्यो इन्डियासँग। लिम्पियाधुरा लिपुलेख कालापानीमा अब चाहिँ बकाइदा झन्डा गाड्यो होइन इन्डियाले।
अब यो जटिल भन्ने कि जे होस् महत्त्वपूर्ण प्रश्न हो। अब देश नरहने भनेर जुन कुरा भन्नुभयो होइन, अब यो कुरा चाहिँ भन्न पर्यो भने कहाँ जानुपर्छ भने सोभियत सङ्घ जानुपर्छ। कुरा बुझ्नु भएन? सोभियत सङ्घको विघटन नहुँदो हो, सोभियत सङ्घ नटुक्रिँदो हो भने आज यो अवस्था हुने थिएन। अब जहाँसम्म कुरा छ, कुरा उठाउनु भएको कुरा के छ भने लिपुलेख कालापानी लिम्पियाधुराको होला होइन। अब यो नेपाललाई उनीहरूले त राष्ट्रै मानेनन् भन्नुपर्छ यो भन्दाखेरि, किनभने नेपाल र भारतको पहिला थियो थिएन थाहा छैन। हामीले थाहा पाइसकेपछि अहिलेको अवस्थामा त्यो लिपुलेख कालापानी लिम्पियाधुरा नेपालको हो भनेर नेपालले चुच्चे नक्सा निकालिसकेको अवस्था, त्यो अवस्थामा सिधै काहीँ यसलाई मतलब नराखिकन चीन र भारत भएर भनौँ न आफ्नो व्यापारिक मार्ग सम्झौता गर्नुले त्यो भाग नेपालको उनीहरूले होइन भन्ने भइसक्यो। त्यसरी जान्नुपर्छ। नेपालको यदि विवाद भए पनि सोध्नु पर्थ्यो नि, पर्थ्यो पर्थेन भन्नुहोस्। भनेपछि एउटा कुरा के त भन्दा मान्यता दियो चाइनाले भारतलाई, तेरै हो भनेर मान्यता दियो भनेर बुझ्नुपर्छ। म त्यसरी भन्छु। त्यो दिन हुन्थ्यो हुन्थेन चाइनाले आफै जान्नुहोस् हो। तर हेर्नुहोस् यो घटनाक्रम चाहिँ के भएको छ भन्नलाई भने मलाई लाग्छ एउटा कुरा, सोभियत सङ्घ विघटन नहुँदो हो भारतको यो हालत हुन्थेन, चाइनाको हुन्थेन, नेपालको हुन्थेन हो। त्यसले ठुलो खेल खेलिरहेको अवस्था हो।
जस्तो यहाँ त दुईटा बुवासाहरू मिलेर एउटा मृगमाथि आक्रमण गरेको जस्तो भान भइसक्यो भनिसकेपछि इन्डिया पनि चाइना पनि नेपालको अब असल छिमेकी रहेनन्, देखिएन। त्यसो भए
भारतले त अब पेलेकै देखिया थियो, उसले त होइन भन्ने नै भनेको थियो भन्नुपर्छ हो। तर के त भन्दा अहिले भारतले होइन भनेकोमा चीनले मान्यता दियो। मान्यता दिइसकेपछि चीनले नेपाललाई हेर्ने दृष्टिकोण के हो? अब हाम्रो प्रधानमन्त्री दुबईसँग भेट गर्दै हुनुहुन्छ क्यारे हो, भेट गर्दाखेरि त्यो कुरा राख्नुहुन्छ है राख्नुहुन्न?
सक्छन्, त्यो हिम्मत छ। अहिलेसम्म त आवाज आएन।
म केपी शर्मा ओलीलाई के भन्छु भने
सरकारको मात्रै होइन, अन्य पार्टीहरूको पनि आवाजै आएन। नयाँदेखि पुरानासम्म इन्डियासँग घुँडा टेके भन्ने कुरा छ। स्पष्ट धारणा कुन पार्टीको आयो, कसले विरोध गर्यो? विदेशतिर भए त दुई देशहरू भिडिसक्थे, नेपालको त सरकारै चुप छैन, होइन र? चुप छ।
घुँडा टेक्यो, घुँडा टेक्यो भन्न त के हो भन्नला भने उनीहरू घुँडा नटेकेर सक्दैनन्। उनीहरू खेताला सरकार, उनीहरूले निवेक खाइसकेका छन्। निवेक खाइसकेपछि निवेकको सोझो गर्नु पर्यो हो। उहाँहरूले निवेकको सोझो गरे हो। त्यस कारणले उहाँहरूलाई देशको कति पनि माया भन्ने छैन। उहाँहरूले एउटा कुरा तपाईँलाई म भनिदिउँ, उहाँहरू के भन्नुहुन्छ, संविधान जोगाउने, संविधान जोगाउने, संविधान जोगाउने भन्नुहुन्छ। देश जोगाउने, देश जोगाउने भनेर सुन्नु भएको छ हो। अब उहाँहरूले बेर छैन के छ तपाईँहरूलाई भनिदिउँ, यहाँ एकले अर्कोलाई आरोप प्रत्यारोप चाहिँ लगाइरहेछन् नि, विदेशमा पैसा राखेको छ, विदेशमा पैसा राखेको छ भनेर हो। कसले कहाँ कहाँ राखेका छन् यिनीहरूले। उहाँहरूले के भन्नुहुन्छ भन्दा संविधान जोगाउनुपर्छ, संविधान जोगाउनुपर्छ, संविधान जोगाउनुपर्छ भन्नुहुन्छ। अब उहाँहरूले यहाँबाट भाग्न पर्यो भने यो देश बर्बाद पारेर भाग्नु होला उहाँहरूले, त्यसै भाग्नु होला जस्तो लाग्दैन।
जस्तो मैले
सुन्नुहोस्, यहाँ भन्नै बाँकी छ। यो देश बर्बाद पारेर उहाँहरू भाग्नुभयो भने उहाँहरूले संविधान जोगाउने भने मान्छे उहाँ अमेरिका हो कि कहाँ जानुहुन्छ, उहाँहरूको बहिनी वासस्थान कहाँ बनाउनु भएको छ, त्यहाँ गएर हामीले त यी संविधान जोगाएर ल्यायौँ, संविधान जोगाएर ल्यायौँ भन्नुभयो भने के होला? मलाई त त्यस्तो भन्नुहुन्छ जस्तो पो लाग्छ त।
विदेशतिर लगेर संविधान
कागज जोगाए त्यो भने के त, त्यसले के गर्छ तपाईँलाई थाहा छ? त्यसले के गर्छ भन्दा त्यो उहाँहरूलाई अरू केही चाहिएन, हाम्रो ज्यान जोगाएँ, यहाँ लुटेर ल्याएको पैसा पनि जोगाएँ, आनन्दसँग बसेर खान्छु भने हो त्यो हो।
तर उहाँहरू संविधान जोगाएँ, संविधान जोगाएँ भन्नुहुन्छ। यो अहिलेको संविधान भनेको ल्याउनु पर्यो त किन भनेर प्रमाणित गरिसक्नु भएको छ थाहा छ तपाईँलाई? लुट्नलाई हामीले लुट्न पाएनौँ, लुट्न पाएनौँ, लुट्न पाएनौँ, राज संस्थाले लुट्नै दिएन, लुट्नै दिएन। हामी लुटेर खान्थ्यौँ, मान्छे मार्थ्यौँ, नेपाली जनतालाई खाडीतिर बेच्थ्यौँ, तिनीहरूको रगत पसिना खान्थ्यौँ, दिएन उदिएन उदिएनौ भनेर यो ल्याएर रहेछ भन्ने अहिले स्पष्ट प्रमाण भएन र विश्वले पनि देखाएको छ। अहिले त्यो अवस्था भएको छ। त्यसो भएर के छ भन्नु होला भने अहिले तपाईँले दुई देशले भारत र चीनले त्यसरी सम्झौता गर्नको कारणहरू भन्नु पर्यो भने के त भन्दाखेरि यिनीहरूको केही हैसियत, केही मान्यता, केही मूल्याङ्कनै छैन, यसलाई जे पनि गरे हुन्छ भनेर राष्ट्रियतै छैन भने जस्तो बनाइसक्यो नि। राज संस्था भए भए यो अवस्था आउँथेन।
जस्तो नुनको सोझो गर्छन् यिनीहरूले बोल्न सक्दैनन् भन्दै गर्दा कसैले मिठो खिर दियो अनि आफ्नै आमामाथि बलात्कार गर्न थाल्यो भने खिर खाने ठुलो ठुलो हेर्ने।
तपाईँलाई म भनिदिउँ, मलाई लाग्छ यिनीहरूले के गर्छन् भने बेस गरी खोकेर यति खकार निकाल्यो नि अनि थुक्यो, त्यहाँ चिनी हालिदियो भने गुलियो छ भनेर यिनीहरूले खान्छन्, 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 प्रष्ट खान्छन्, त्यो लाग्छ मलाई।
ठुलो ठुलो हेरेर बस्छन् होइन?
होइन, खान्छन्, मिठो छ भनेर सिधै खाइहाल्छन्, कसलाई दिन्छ, चिनी हालेको छ भनेर त्यो खकारै खकार खान्छन्।
होइन, अहिले धेरैले भन्न थालिसके, जुन सरकार नेता नयाँदेखि पुरानो चुइक्क बोल्दै नबोल्दाखेरि यो भूभाग मिचिएको भन्दा पनि बेचिएको हो भन्न थाले नि नेपालीहरू।
होइन, बेचिएको त भित्रभित्रै उनीहरूले राष्ट्रियतै बेचे भन्नुपर्छ नि। यस्तो कमजोर हुन्छ, कमजोर बनाउनु नै बेचेको छ र तपाईँलाई अहिले भन्दैछु, त्यो युक्रेनमा जानुहोस् न, युक्रेन अब के कमजोर हुँदैछ अहिले हो, तर त्यहाँको परिस्थिति र यहाँको चाहिँ बेग्लै परिस्थितिबाट सिर्जना भएको छ, उत्पत्ति भएको छ। तर यो देश चाहिँ युक्रेन हुन बेग्लै छैन। अब तपाईँलाई थाहा छ, त्यहाँ पुरा मात्रै यहीँको कुरालाई त्यहाँ जोडेर युक्रेनले अब त्यहाँ सम्झौता गर्छु रुससँग भनेर उसले सम्झौता गर्नु पाउँदैन, रुसले युक्रेनसँग सम्झौता गर्छु भनेर पाउँदैन। त्यो अवस्था विश्व पुगिसक्यो।
तर सानो भए पनि कमजोर भए पनि आफ्नो सार्वभौममाथि त दृढ सङ्कल्प राखेर रुससँग भिडिरहेको छ नि यत्रो 3-4 वर्ष अगाडिदेखि।
त्यो कुरा के छ भन्नला भने भिडिराखेको छ भनेर त्यसरी लिनु हुँदैन। त्यो के थियो भन्नला भने त्यो सोभियत सङ्घ भने त तपाईँले त सानै हुनुहुन्थ्यो होला, मैले थाहा पाउँदा त अस्ति भर्खर सायद 1990तिर हो जस्तो लागेको छ मलाई, 90-91 हो।
सोभियत सङ्घले रुसबाट छोड्दाखेरि युक्रेन टुक्रियो, थाहा छ।
हेर्नुहोस्, युक्रेन टुक्रियो, सोभियत सङ्घबाट फुट्यो।
फुट्यो।
फुट्नाको कारण के थियो भन्दा फुटाउने को थियो भन्दा फुटाउने त अमेरिका थियो। तत्कालीन राष्ट्रपति मिखाइल गोर्बाचोभलाई किनेर त्यो बेचिएर सोभियत सङ्घ उसको गल्तीको कारणले गर्दाखेरि सोभियत सङ्घ बर्बाद भएको थियो। सोभियत सङ्घ बर्बाद भएपछि म एकछत्र गर्छु भन्ने अमेरिकाको विचार थियो हो। अब के भइदियो भन्दा त्यहाँ एउटा जिउँदो एउटा गरिब किसानको छोरो भयो नि अहिलेको जो भ्लादिमिर पुटिन छ, उसले त्यो अमेरिकी दबाबद्वारा मेरो देश बर्बाद भएको हो भन्ने कुरा बुझ्यो, बुझिराखेको थियो। तै बुझिराखे पनि के थियो भन्नलाई भने युक्रेनमा उसले आक्रमण गरिहाल्ने थिएन उसले। अब अमेरिकै त्यहाँ आउने भइसक्यो, संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने अनि अमेरिका ल्याउने त्यहाँ कुराहरू भइसक्यो। अहिले तपाईँलाई भन्नुपर्दाखेरि के छ भन्नलाई भने त्यस्तै अब यहाँ अहिले पनि त्यो लिपुलेख कालापानी लिम्पियाधुरा भारत र चाइनाको कुरा यहाँ कसरी मुछियो, यो भारत र चिनको पनि दुर्भाग्य, त्यो कारणले गर्दाखेरि यहाँ पसुम पसुम भएर अब यहाँ अमेरिकाले खेल्न थालिसकेको
होइन, धेरैले त भनिरहेका छन् नि, अमेरिका यदि नेपाललाई आँखा नलागेको थियो भने त चाइना र इन्डियाले खाइसक्ने रहेछन् भन्न थालिसक्यो त अहिले।
छ। त्यसरी हेर्नु हुँदैन, त्यसरी हेर्नु हुँदैन। अमेरिका अब त्यो गर्यो भने यो देशको दुर्भाग्य हुनेछ। किन भन्नु होला भने आज युक्रेन सुन्नुहोस्, युक्रेन या प्यालेस्टाइन जसो भएको छ नि, युक्रेनभन्दा प्यालेस्टाइन भन्नुहोस्, त्यो स्थिति आउँछ।
भाग्य त के भयो र, मिचेको मिचै छ, थिचेको थिचै छ।
अमेरिका पसेको ठाउँ काहीँ कुनै ठाउँमा शान्ति भएको, उसको उन्नति भएको देख्नु भएको छ?
भनेपछि अब हामीले भूमि गुमाइरहने, त्यसो भए इन्डिया चाइनाले मिचिरहन्।
अब एउटा कुरा छ यहाँ अहिले के छ भन्नु होला भने भारत चिनले कसरी हेर्छ, अमेरिका यहाँ पस्न दिने हो कि होइन, तिनीहरूको हातमा पनि छ। तिनीहरूलाई पनि भन्छु म, यो नेपालसँग बसेर सम्झौता गरौँ, तपाईँहरूले सम्झौता गर्नुहोस्, अमेरिकालाई पस्न नदिनुहोस्। त्यस्तो हुँदा तपाईँहरूले त्यसो गरेको स्थिति हो भने यहाँ अमेरिका पस्छ पस्छ।
होइन, नेपालले पनि त एउटा विकल्प वे त खोज्नु पर्यो नि त।
बसाउने, सुन्नुहोस्, बसाउने जासुस यहाँ छन्।
अब ठुला शक्तिहरू धनीहरूले पेल्छन्, थिच्छन्, मिच्छन्, सीमा अतिक्रमण गर्छन्, देशै रहने नरहने हो कि भनिसकेपछि थर्ड कन्ट्रीतिर त उन्मुख हुनुपर्छ नि त नेपाल, होइन र?
अब के छ भन्दा त्यसरी अब सिक्किम खा झ्याइँ तिब्बतको कुरा झ्याइँ लिएर अहिले त्यसरी हामी यस्तो गर्छौँ भनेर गरेको भोलि लामो कुरालाई लिनुपर्छ। त्यो लिँदाखेरि भारत चिनलाई पनि खैरियत छैन, नेपाललाई त यसै खैरियत छैन। एउटा कुरा के छ भन्नु होला भने म तपाईँलाई भन्छु, तपाईँको घर छ, तपाईँको घरमा कतिजना हुनुहुन्छ? 4 भाइ, तपाईँहरू दाजुभाइ, अनि तपाईँको छोरा छोरी श्रीमती बाबुआमा सबै हुनुहुन्छ। अब घर चाहिँ बाँच्यो, त्यो घरको जान सबै मऱ्यो भने के हुन्छ त्यो भन्नुहोस् पहिला। त्यो स्थिति सिर्जना भएको छ नेपालमा। घरको जान सबै मरेपछि घर के काम
भनेपछि मान्छे बाँचौँ जमिन छोडिदिउँ भन्न खोज्नु भयो?
हो? होइन होइन, त्यसो होइन, मान्छे नि बाँच्नु पर्यो, घर पनि चाहियो नि, दुइटै कुरो चाहियो यहाँ। कुरा त्यसरी हो नि, मान्छे बाँच्ने जमिन छोड्ने होइन। तपाईँ बाँचेर घर नभए तपाईँ कहाँ बस्ने हो? घर बाँचेर तपाईँ नभए घरकै काम। त्यो स्थिति सिर्जना भयो नेपालमा। अहिले त्यो स्थिति सिर्जना भएको छ, तर यसले फेरि भारत र अमेरिकालाई टोक्छ हो। सानो कमिलाले टोक्यो भने तपाईँलाई चिरचिर गर्छ नि, हो, त्यसै गरी टोक्छ। यो कुरा तत्काल भारत चिनले समाधान गर्नुपर्छ। हाम्रो केपी ओली शर्मा, खड्गप्रसाद शर्मा ओली, उहाँ प्रधानमन्त्री आफूलाई यो देशको मान्नुहुन्छ है मान्नुहुन्न कुनी आफैले? होइन, म त दलाल हो भन्नुभयो भने त बेग्लै कुरा हो, नत्र भने उहाँले ठाडो गरेर बोल्नुपर्छ चिन र भारतसँग, यो किन त्यसो गर्छौ भनेर।
खै त भोले विदेशतिर भए त युद्ध हुन्थ्यो।
अब
सामान्य यहाँ सुन्नुहोस् न, 8-9 जना जम्मू काश्मीरमा मर्दै त स्वयं पाकिस्तान इन्डिया आमुन्ने सामान्य भए भिडे, सिन्धु नाम पनि दियो। तर नेपालमा चाहिँ जनता पनि नजाग्ने, सरकार पनि नजाग्ने, नेता पनि नजाग्ने, चुइक्क नबोल्ने। अब
होइन, जनताले नि बोलेका छैन, अहिले बोलेका छन् भन्न हुँदैन। अहिले यहाँ त आन्दोलन चर्किसक्नु पर्थ्यो खास भन्ने हो नि क्या। त्यो दुईवटा देशले नि त्यसरी हेरे होला, नेपाली कस्तो रहेछ भनेर नि हेरे होला, है तेरि तिमीहरू यस्तो भन्न थालिसक्यो होला क्या, जे गरे नि तिमीहरू बोल्दैनौ है, यस्तो लाचार छौ, तिमीहरूको पुर्खाले जोगाएको देश तिमीहरूलाई माया छैन है, छैन है भने हो भनेर मान्छु म त। भारत र चिनले के गर्दा हो घोत्ला भन्दा यिनीहरू त यो के भइदियो भन्दाखेरि नेपाल त कुम्भकर्ण क्या, कुम्भकर्णलाई उठाउन खोज्दाखेरि केही गरी कुम्भकर्ण उठिएको थिएन नि, तपाईँलाई थाहा छ। अब हात्तीको सुँडले कुन्चिँदा नि उठ्दैन हो, फलामको सुइरो रोपे नि उठ्दैन, जे जे गर्दा कुम्भकर्ण उठ्दैन, बिउजिँदैन, सुत्या छ सुत्या छ।
झोले बन्ने ठिक्क भयो। काङ्ग्रेस, एमाले, माओवादी, रासपा भन्यो, त्यता हेरो सरकार के भयो कसो भयो भन्यो, चासो लियो, रक्सी मासुमा खायो, नारा लाउन कुद्यो, त्यतातिर चासो छ।
सुन्नुहोस्, होइन होइन, त्यहाँ बाँकी छ,
आफ्नो देशको भूमि मिचिँदै गर्दा नेपालीले पनि चासो भएन। सरकारले त के गर्थ्यो? अघि तपाईँले भनिसक्नुभयो।
हेर्नुहोस्। अनि के गरी बिउजियो कुम्भकर्ण तपाईँलाई थाहा छ? कसरी बिउजियो थाहा छैन, थाहा छैन होला। कसरी बिउजियो भन्दा मिठो मिठो खानेकुरा ल्याएर नजिक राखिदिएपछि स्वाट्टै बिउजिहाल्यो त्यो बासनाले हो।
बासनाले।
यस्तै तिनीहरू यिनीहरू त्यस्तै हुन्, खानेकुरो पायो भने यिनीहरूलाई सलबलाएर हुन्छन्, अनि मिलापत्र गर्छन्, खान्छन्, भुँडी ढाडिन्छन् हो, त्यो बेलामा मिल्छन्, बिउजिन्छन्, चनाको हुन्छन्। देश गएको कुरा यिनीहरूलाई मतलबै छैन। यो यिनीहरूले गर्ने कारण अहिले त स्पष्ट खुलिसकेको छ बाबा, योभन्दा के भन्नु छ र? स्पष्ट खुलिसकेको छ कि अहिलेको यो अवस्था ल्याएको हो। अहिलेको 72को दस्तावेज संविधान नामधारी, म नामधारी भन्छु, संविधान नामधारी 72को दस्तावेज ल्याएको कारण यही गर्न हो भन्ने कुरा त स्पष्ट भइसक्यो अब त। त्यस कारणले गर्दा अहिले एउटा केपी शर्मा ओलीलाई भनौँ प्रधानमन्त्री मान्नै परेको छ हामीले, होइन भने पनि मान्नै परेको छ होइन। अब बाध्यतावश हो उहाँले ठाडो गरेर अब सी जिनपिङलाई र मोदीलाई के हो तिमीहरूले यस्तो किन गरेको, यसकै बारेमा अन्तर्राष्ट्रिय अदालतमा नि मुद्दा त हालौँ, भोलिको स्थिति के होला, यो काम नगर तिमीहरू भन्न सक्नुहुन्छ है सक्नुहुन्न हेरौँ
अहिलेसम्म बोल्नु भएन।
हो भन्नुहोस्। अब यो भेट्दाखेरि भनेर आउनुभयो भने हो भनौँला, होइन भने छैन। तर कुरो के भन्दा सरकारले विज्ञप्ति निकालेर पत्र दिइसक्नु पर्थ्यो।
राष्ट्रियताको पक्षमा 1 वर्ष, 2 वर्ष, 20 वर्षपछि एक्सन हुन्छ कि अहिले रिसेन्टली हुन्छ, छिनको छिन हुन्छ?
कसरी भन्नुहोस् फेरि?
राष्ट्रियताको पक्षमा कसैले दावा गर्यो, विदेशीहरूले एट्याक गर्यो भने त्यसको एक्सन 1-2 वर्षपछि दिने कि गर्ने साथ दिने भन्ने कुरा छ नि।
तत्काल दिनुपर्ने हो। अब तपाईँ कहीँ बसिरहेको ठाउँ एउटा आगोको झिल्को एउटा आगो कोइला सट्ट खस्यो भने तपाईँले तत्काल ऐया आत्थ भनिहाल्नुहुन्छ नि, पछि ऐया भनौँला भन्ने हो र?
एक्सनमा रियाक्सन हुनुपर्थ्यो।
तुरुन्तै हुनु पर्यो नि, तुरुन्तै हुनु पर्थ्यो। दलालहरूले तुरुन्तै गर्दैनन्, किन भन्दा निवेक खाइरहेको, निवेक खाएको कुरा पुरा गर्नु छ, फेरि अरू नै निवेक प्राप्त गर्नु छ बाबा। अहिले यहाँ एउटा लाज मर्दो कुरा छ क्या, सरकारमा बस्नेहरू यिनीहरू भन्दै गर्छन् कि रेमिट्यान्स आयो, रेमिट्यान्स भित्रायौँ, रेमिट्यान्स भित्रायौँ, पोहोर सालभन्दा अहिले रेमिट्यान्स बढ्यो। लाज मर्दो कुरा, कसरी बढ्यो त्यो रेमिट्यान्स? एउटा कुरा चाहियो नि। नेपालीको छोरालाई खाडिया बेचेर रेमिट्यान्स बढ्यो र बढाइ भन्न पाइन्छ? त्यो रेमिट्यान्स बढेको हो? लौ त, यो देशको आफ्नो ऊर्जाले यहाँ उद्योग खोलेर हो, त्यो युवाले यहाँ काम पाएर यहाँ उद्योग खोलेर त्यो उद्योगमा उत्पादित वस्तु अन्तर्राष्ट्रिय बजारमा पुर्याएर यहाँ आओस् त पैसा, त्यो पैसालाई पो पैसा मान्नुपर्छ त, हामीलाई नाफा हो त। निवेक गरेको आएको नेपालीको छोरोले त्यहाँ रगत पसिना कमाएर भोलि निवेक पाएन भने के हुन्छ देश? हो।
यो नयाँ र पुरानोमा केही फरक देखिएन।
यो नयाँ र पुरानो भन्ने चाहिँ कसलाई भन्नुभयो? फेरि त्यहाँनिर नै कुरो छ। नयाँ भनेको
जस्तो अब नयाँ शक्तिहरू रासोपादेखि काङ्ग्रेस, एमाले, माओवादी जम्मैमा केही फरक देखिएन।
पार्टीकोलाई भन्नुभएको कि त्योभन्दा पहिलाकोलाई?
अहिले पनि संसद भवनभित्र कोही राजनीतिक प्रतिशोध भयो भनेका छन्, कोही अब सरकार ढाल्ने हो भनिसकेका छन्, कसैले अब विश्वासको मत खानु पर्थ्यो, यो सरकारै ढल्छ, यसले विश्वासको मत लिनुपर्छ भन्ने अदालतको आदेश कुरेका छन्। अदालतको पनि त्यस्तो आदेश आयो भनिसकेपछि राष्ट्रियताको पक्षमा एक ढिक्का कोही देखिएन। भारतसँग ठाडो शिर गरेर बोल्न कोही सकेन होइन।
त्यो त बिल्कुल अहिलेको पार्टीहरू चाहिँ कसैले पनि भारतसँग ठाडो बोल्न सक्ने अवस्था देखिएन हो। अब कोही कोही नयाँ भने सानो तिनोले यसो विरोध गरे जस्तो बाहिर गरे मात्र देखिन्छ, त्यति हो होइन, नत्र भने देखिएन। अब यो हाउसमा भने त्यहाँ एउटाले कुरो उठायो भने अर्कोले कुरो उठायो भने त्यो हाउसको नि के मान्यता छ र? त्यो हाउसको मान्यता कुनैले दिने छोडिसकिहाल्यो, हाउसको कुनै मान्यता छैन। हाउस भने त अब त के भन्दा त्यहाँ त देश लुट्ने थलो, अब त्यहाँ ठेकदारहरूले टेन्डर हालेर गएको कसरी लुटेर खाने, यसो काम गरे जस्तो गरेर सटसट्टै खाने, त्यो अवस्था त हाम्रो हाउसले देखाइरहेछ नि। त्यो हाउसको के कुरा गर्ने अब?
भनेपछि एउटै किताबमा आइसक्यो त्यसो भए गणतन्त्रवादी दलहरू।
होइन, यहाँ त हाउसमा देखिएन बाबा। हाउसमा चाहिँ देशको लागि डट्नुपर्छ, लड्नुपर्छ, देश बनाउनुपर्छ भन्ने किसिमले, देश समृद्ध हुनुपर्छ, नेपाली जनता सुखी हुनुपर्छ, त्यो भन्ने त एउटा बिल्कुल कति पनि देखिएन, छँदै छैन, त्यो त भन्नै पर्दैन।
अहिले इन्डियासँग कूटनीतिक पहल हो कि आफ्नो भूमि आफ्नो भनेर दाबी गर्नुपर्ने थियो कि एउटा चेतावनी दिनुपर्ने थियो कि सरकारले एउटा विश्वासको मत पनि पाएन, यो सरकार पनि ढल्छ, यो ढाल्नुपर्छ तिर लाग्ने हो त अहिले?
कूटनीति गर्नुपर्ने हो, किन भन्दा छिमेकीलाई पर पार्न पनि हुँदैन, तर छिमेकीले नि पर हुन खोज्न हुँदैन नि। दुईटा कुरा छ के, हामीले भारतलाई चिड्याउन हुँदैन भने उसले नि नेपाललाई चिड्याउनु हुँदैन नि, हो हो। हामीले चाइनालाई चिड्याउनु हुँदैन भने चाइनाले नै हामीलाई चिड्याउनु हुँदैन नि। त्यो चिनले पनि एउटा कुरा हेक्का गरोस्, म आजै यहाँलाई भन्छु, कुनै दस्तावेज चिनको कसैले हेर्न खोज्छ भने म दिन्छु। जब फिरङ्गी भएर बेलायतले सारा कब्जा गर्दै आएर भारतलाई त कब्जा गरिसकेको थियो, नेपालको नि तराईको भूमि सबै आइसकेको थियो वर। यहाँ त्यति बेला कान्तिपुर भनेको यहाँ उसले कब्जा गर्न खोजिसकेको थियो तत्कालीन अवस्थामा। अहिले मलाई मिति ठ्याक्कै यति भन्न सक्दिनँ हो। त्यो बेलामा के थियो भन्नु होला भने यहाँबाट चिनको बादशाहलाई त्यति बेला पत्र लेखिएको छ, त्यो फिरङ्गी आएर यसरी खाइदियो, मेरो तराईको जमिन पनि खाइसक्यो, कान्तिपुर नगरी पनि यहाँ आएर खान लागिसक्यो, तिमीले त्यहाँबाट हटिजा भनेर एउटा पत्र मात्रै तिम्रो पायो भने त्यो अलिकति हच्किन्थ्यो र मेरो देश बच्थ्यो, त्यस्तो गरिदिनु पर्यो भन्दाखेरि म सक्दिनँ त जे स्वीकार भने त्यो बेला सहायता दिएन चिनले। पक्कै कुरा हो, दस्तावेज मैले आफै पढेको छु।
अहिले के कतै महाकाली सन्धि गर्दाखेरि त्यो भूमि गुमाएका छन् नेताहरूले, सेटिङ गरे खुल्दुलीको पाटो भयो अहिले।
महाकाली सन्धिको त कुरा के गर्ने, होइन भन्छन् कसै कसैले, आजभोलि नै होइन भनिरहेछन्। यस्तो गाई जात्रे मान्छेहरूसँग यहाँ कुरा गरी साध्य छ? यहाँ त यो पार्टीले यो थो भन्ने, ऊ पार्टीले यो थो भन्ने पो छ, देशको लागि भन्ने त कोही पनि छैन।
त्यो त भनेको यिनीहरूले त अब वार्षिक खरबौँ आउँछ भन्थे नि।
तपाईँसँग मैले पहिला भने भनिनँ, मलाई याद छैन, कति ठाउँ त मैले भनेको छु। त्यो त्यो महाकाली नदी भनेको साझा नदी भनेर अहिले नै कसै कसैले त भन्ने गर्छन् नि, साझा नदी। महाकालीमा तत्कालीन अवस्थामा बेलायतले भारतमा शासन गरेको बेलामा बनेको पुल अहिले पनि छँदैछ। त्यो पुलको बिचमा उतापट्टि फर्काएर भारतको र यतापट्टि फर्काएर नेपालको झन्डा हुन्थ्यो। पुलको माथि झन्डा राख्ने ठाउँ छ क्या, हुन्थ्यो। स्वयं म आफैले देखेको कुरा थियो। अब यिनीहरूले सन्धि गरे, के के गरे, अनि सुन्नुहोस् त्यो के थियो भन्दा पारिपट्टि भारतको भन्सार कार्यालय कस्टम बस्थ्यो, पुलवारी नेपालको बस्थ्यो। अहिले के छ, त्यो पुल त जहाँसुकै आयो, त्यो पुलभन्दा वर 2 किलोमिटर वर भारतको कस्टम, भारतको भारतीय भन्सार छ। भनेपछि देश कति बेचे कति खाए।
नेपालतिर छ भन्सार।
नेपाल हामीले अस्ति देखेको नेपालमा अहिले भारतको भन्सार कार्यालय छ, वर छ। हो, कति दिए कति खाए, यिनीहरू दिइरहन्छन् दिइरहन्छन्, जे जे मागे दिइरहन्छन्। कुरो के हो भन्दा उनीहरूले त्यो संविधान बचाउनु छ, अहिलेको संविधान क्या, त्यो उनीहरूलाई नबचाइ भएको छैन। त्यो बाँचेन भने आफू मर्ने, त्यसै भएर त्यो बाँच्ने। अब चोरले मात्रै असल भन्ने के चोरले। अब यहाँ एउटा कुरा के छ, ओहो अस्ति भर्खर आर्यघाटमा मासु चोर्या त थाहा पाइहाल्नुभयो लासको हो। अब त्यहाँ नि कारवाही हुन्न भनेर त्यहाँ हडताल भएको थियो क्यारे। चोरलाई चोर नि भन्नु हुँदैन, किन चोरलाई चोर भनिस् भन्ने हुन्छ, यो त हाम्रो मान्छे पो भन्ने भयो। भनेपछि रह्यो बाँकी के, देशमा बाँकी के छ भन्नुहोस् त? बाँकी केही छैन। अब यहाँ के छ भन्नलाई भने अब यो विभिन्न हत्या हिंसाको कुरोहरू जुन आछ नि, अब एक किसिमले भन्दा त यहाँ त ऊ अस्तिको धनगढीको जेलको घटना देखिहाल्नुभयो, त्यो आतङ्ककारी हमला भन्नु पर्दैन
होइन। अब सेना चाहिँ कहिले जाग्छ? देश पुरै चुर्लुम्म खाडलमा पुरै भाँसिसकेपछि जाग्ने पुरै।
होइन। अहिले त दुर्भाग्य, त्यसैलाई दुर्भाग्य भन्नुपर्छ। अब त्यो सेनालाई नै दुर्भाग्य भन्नुपर्ने भएको छ, धिक्कार्नुपर्ने भएको छ।
मेन त अहिले सेना जाग्नु पर्ने होइन, नेपाली सेना।
अब के भन्ने, नेपाली सेनाको कुरा गरी साध्य छ तपाईँलाई?
नेपाली सेनाले त आफ्नो राष्ट्र जोगाउने, भूगोल जोगाउने, राष्ट्रियता जोगाउने भन्ने कुरा होइन।
तत्कालीन अवस्थाको प्रधान सेनापति प्रज्वल शमशेरले दरबारको सुरक्षा हाम्रो जिम्मा होइन त भनिदिनु भयो, बाँकी केही छ ल भन्नुहोस्? उहाँको नभए को त प्रधान सेनापति भएँ होइन? अब त्यस्तो लाचार कुरा त गरिदिनु भयो भनेपछि कहाँबाट को चल्या छ त? हो, त्यस कारणले गर्दाखेरि सेनालाई नै धिक्कार्नु पर्ने भयो।
भनेपछि खास सेनाको काम के हो?
अब
अहिले पनि जागेन भने काम के हो नेपालमा?
होइन, जागेन भनेको त पछि त सकियो, के भन्नु र? उसको काम थियो त राष्ट्रको रक्षा गर्नु हो नि त, हो। अब पहिलाको परशुराम शर्माले त गर्नु भएन, अहिलेको सिग्देलले पनि गरिदियो हुन्थ्यो। यो अवस्थामा पनि नगर्ने हो भने नेपाली सेनाको के काम? अहिले तपाईँले के काम, काम के हो त भन्नु, के काम, कामै छैन। देशको रक्षा गर्दैन भने उसकोलाई राख्ने काम के त? राष्ट्रको रक्षा गर्न हो। अनि अर्को कुरा के छ भन्नलाई भने यो देशको थायी सरकार भने त उही हो नि। केपी ओली त अस्थायी होइन र भोलि अब त्यहाँ अहिले सरकार ढाल्ने र नढाल्ने खेल अनेक भइने कुरा भइरहेछ। तिनीहरू भने त खेताला हुन्, आउँछन् जान्छन्। राष्ट्रको रक्षा गर्ने त सेना हो नि। त्यो सेनै लाचार भएपछि उसैलाई हामीले धिक्कार्नु परेपछि बाँकी के रहला? अब यो अवस्था यस्तो बनाइसकेको देशलाई जर्जर अवस्थामा पुर्याइसक्दा पनि त्यो चुपो लाएर ठुलो ठुलो हेर्छ भने त्यसको काम के हो? ढुकुटीको पैसा तलब खाने बस्ने, अनि जसले जति लुटे नि लुटाऊ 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 भनेर लुटिरहनु दिने, देश बर्बाद भयो नि भइरहोस् भन्यो भने त्यो रमिते भन्नु परेन। अहिले त सेनालाई धिक्कार्नु पर्ने बेला आइसक्यो, तत्काल कब्जा गर्नुपर्छ। यदि हो भने, राष्ट्रको माया छ भने, राष्ट्रिय सेना हुँ भन्छ भने तत्काल कब्जा गर्नुपर्छ, तत्काल। उसले कब्जा गरे तत्काल सक्छ पनि, सक्छ। अब एउटा के छ भन्दाखेरि एउटा इसारा बुझ्ने र नबुझ्ने भने जस्तो अहिले यिनीहरू के गर्दो रहेछ, कतिको गतिलो रहेछ, कतिको रहेछ त भनेर पो हेरे हुन् कि यिनीहरूको के छ भने केही पनि छैन भन्ने कुरा त अहिलेको घटनाक्रमले नै देखाइदियो नि।
जस्तो अब यी नेताहरूले राष्ट्र बचाउन चाहँदैनन्, तपाईँकै शब्द सापट्टि लिँदै गर्दा विदेशीको नुन खाएका छन्, गएर घुँडा टेक्छन्, पाउ पर्छन्, बरु राष्ट्रघाती सन्धि सम्झौता गर्छन्, कुर्सीमा बस्छन्, देश लुट्छन् भन्दै गर्दा, जबकि राजाले बनाएको देश, स्वयं ज्ञानेन्द्र शाहका पुर्खाले बचाएको देश, अहिले ज्ञानेन्द्र शाह पनि त बोले हुन्थ्यो नि होइन र? एउटा नागरिकको हिसाबले बोल्दा के जान्थ्यो? बोल्नु पर्दैन राजाले त?
होइन, मैले त तपाईँलाई भन्नुपर्दा के भनेको भने राजाले बोल्न ढिला भयो भनेर भनेको हो, होइन?
इन्डियालाई त अहिले काउन्टर दिनु पर्थ्यो नि त यो भूमिको विषयमा।
राजाले बोल्न ढिलो भयो भनेको के छ भने मैले त के भनेको भन्नु होला भने महाराज अब खुल्ला मैदानमा निक्लिएर यो राष्ट्रको बेहाल भएको मैले देख्न सकिनँ। मैले राख्न भनेर आदेश गरेको मेरो हुकुमले दिएको त्यो शिरपेच र राजदण्ड तत्काल मलाई फिर्ता ल्याऊ भनेर खुल्ला ठाउँबाट माग्नु पर्यो भन्छु म त भनेको
होइन, अहिले त शिरपेच त्यो राजदण्ड भन्दा पनि भूमि माग्नु पर्यो, मिचिएको भूभाग माग्नु पर्दैन थियो।
होइन। त्यसो गर्नलाई त्यो अधिकार त्यहाँ राजा स्थापित हुनु पर्यो नि। ल्याऊ।
अधिकारको एउटा सामान्य मान्छे तपाईँहरूले नेपालको भूमि लिपुलेख लिम्पियाधुरा कालापानी हो, हाम्रो हो भनेर आफ्नो विचार सम्प्रेस गर्दै हुनुहुन्छ भने राजाले गर्नु पर्दैन?
अब सुन्नुहोस्,
अधिकारै चाहिन्छ, शिरपेचै लाउनु पर्थ्यो। अब पारस शाहले बन्दुक बोकेर युद्ध लडे हुन्न, सेनाको ट्रेनिङ लिएको व्यक्तिले कि युवराजै हुनुपर्छ पारस शाह?
त्यसमा फरक पर्छ, त्यसमा फरक छ,
कि देशै नरहे कहिले शिरपेच लाउने, कहाँ लाउने, कुन देशको राजा हुने भन्ने कुरा छैन।
त्यसमा फरक छ। हेर्नुहोस्, त्यसमा फरक छ। के छ भिन्नता छ भन्नु होला भने तपाईँले मैले नेपाली सर्वसाधारण नेपाली जनताले बोल्नु र यो देशको धरोहर थामेको राजाले बोल्नुमा फरक चाहिँ हुन्छ। तर के हुन्छ भन्नु होला भने फरक हुन्छ भनेर कहिले बोल्ने भनेर आफू चुपो लागिरहने अनि देश गइसक्ने, त्यो गर्नु भएन।
मरेपछि सिटामोल लिएर आउने।
तुरुन्तै राजाले पनि अब यहाँ यिनीहरूले गर्दैनन् भने प्रधान सेनापतिलाई भन्छु म, उहाँले गर्नुहुन्न भने राजाले तत्काल हो प्रधान सेनापतिले यहाँ कब्जा गरेर राजालाई बुझाउनुहोस्, त्यही राम्रो। मैले देखेको कुरा होइन। उहाँलाई प्रधान सेनापतिलाई डरले थर्कमान हुनुभएको छ, म चाहिँ सक्दिनँ, राजाले बोलिदियो हुन्थ्यो, उहाँलाई भएको छ भने पहिले राजै बोलिदिएदेखि जाति हुन्थ्यो, मैले बोलेँ भने बर्बाद होला भन्ने भएको छ भने राजाले तत्काल खुल्लाबाट शिरपेच र राजदण्ड माग्नुपर्छ। किन त्यो अधिकार प्राप्त भइबसिन्छ नि त। अनि राजा हो जेसुकै गर्न अधिकार चाहियो। अख्तियार दुरुपयोग भन्ने गरेको छ नि यहाँ एउटा, त्यो भाँडो, त्यो अख्तियार दुरुपयोग भन्ने भाँडो अहिले कामै छैन यहाँ। अख्तियार दुरुपयोग भनेको के हो? जसले पाएको अधिकार दुरुपयोग गर्छ, एउटा काम गर्छु भनेर जिम्मेवारी ल्याएको छ, अर्को नचाहिने काम गर्छ नि, त्यो अख्तियार दुरुपयोग गरेको हो कि होइन? यो 72को दस्तावेज अख्तियार दुरुपयोग गरेर आएको हो कि होइन? यो अवैधानिक हो कि होइन? अनि यसले देश अवैधानिक बनाउन लाग्यो भन्ने कुरा बुझ्नुपर्छ कि पर्दैन? पहिले के छ भन्दा यसलाई अवैधानिक बाटोमा हिँड्दाखेरि चुपो लाग्ने त राजालाई पनि दोष जान्छ। यो
भनेपछि अब राजा जाग्ने बेला आयो।
तत्कालीन अवस्थामा
इन्डियासँग चाइनासँग कूटनीतिक पहल गरेर हुन्छ कि जनता जगाएर हुन्छ, राजा बोल्नु पर्यो अब।
सुन्नुहोस्, अस्ति आर्यघाटमा मासुको टुक्रो चोर्यो, चोरेको कुराहरू यहाँ व्याख्या गरिरहनु परेन, त्यति भयो। त्यो मासुको टुक्रो चोरेर कहाँ लाने हो, त्यसले के गर्थ्यो पत्तो छैन हामीलाई, हो। तर त्यो टुक्रो जो मासु जो छ त्यो मान्छे उठेर आयो भए के हुन्थ्यो? त्यस्तै गरी राजाबाट मरेको त्यो हाउस भन्ने क्या, विघटन गरेको शेरबहादुर देउवाले, विघटित प्रतिनिधि सभा, मरेको हाउसलाई पानी छरेर बिउताइदिनै हुन्थेन। अब जो भूत भएर प्रेत भएर आयो भन्थ्यो नि, त्यो भूत भएर प्रेत भएर आएर त राजालाई नै टोक्यो, हो, बिउताइदिनै हुन्थेन। हो, त्यो भूतले टोक्यो। अब त्यो भूत बन्चाउन भूतलाई दण्ड दिन, भूतलाई सजाय दिन, ढ्याङ्ग्रो ठटाउन, ढ्याङ्ग्रो चाहियो नि त, ढ्याङ्ग्रो ठटाउन ढ्याङ्ग्रो चाहिएन।
अहिले यहाँ त मेन ढ्याङ्ग्रो त इन्डियालाई ठटाउनु पर्यो, मोदी विरुद्ध ठटाउनु पर्यो।
हो, त्यो ढ्याङ्ग्रो होइन, त्यो यहाँ ठटाउने ढ्याङ्ग्रो सुन्नुहोस्, त्यो यहाँ ठटाउने ढ्याङ्ग्रो भनेको शिरपेच र राजदण्ड हो के। यो भूतले त यहाँ त खैला बैला बनाएर जति खाइसक्यो नि, हो। त्यो ढ्याङ्ग्रो समात्ने काम राजाको हो। त्यो ठटाउने ढ्याङ्ग्रो, त्यो ढ्याङ्ग्रो ठटाउने भनेर मैले जुन भने त्यो त शिरपेच र राजदण्ड हो नि, त्यसले जे पनि गर्न सक्छ।
होइन, अब प्रधानमन्त्री ओलीले इन्डिया गएर ओली पनि प्रधानमन्त्री, मोदी पनि प्रधानमन्त्री, हैसियत बराबर हो, कुम जोड्दा बराबर हैसियत हो नि त। ठाडो शिर गरेर
सानो देशको भए नि ठुलो देशको भए नि बराबर हो भन्नुहोस्,
टेबल टक गर्न सक्छन्, लिम्पियाधुरा लिपुलेख कालापानीको विषयमा त्यहाँ चर्चा गर्न सक्छन्, आफ्नो भूमि भनेर दाबी गर्छन्। 1950 को सुगौली सन्धिको बारेमा पुनरावलोकन गर्न सक्छन्, छलफल गर्न सक्छन्।
गर्न पर्छ। अब मैले केपी शर्मा ओलीलाई त त्यति मात्रैले पुग्दैन भन्छु।
अह।
तपाईँले बोलेको कुरो प्रमाणित गर्ने हो भने बोल्नुहोस् त्यहाँ मोदीसँग ठाडो गरेर, होइन भने तपाईँलाई नेपाली जनताले किन मान्ने, तपाईँ यो देशको प्रधानमन्त्री भनेर किन मान्ने?
अह। अह।
के भनेर बोल्नु भएको थियो तपाईँले?
अह।
रामको जन्मभूमि यहीँ हो, यहीँ अयोध्या हो, माडीमा, चितवनको ठोरीमा माडी यहीँ हो रामको जन्मभूमि भन्नुभएको थियो तपाईँले।
ठोरी, चितवनको ठोरी। अँ। अँ।
हो, अयोध्या भनेको यहीँ हो भन्नुभएको थियो, अयोध्यापुरी यहीँ हो, साँच्चै छ। अनि भरतले बसेको भरतपुर भनेको त्यो पनि यहीँ छ, लवकुश जन्मेको ठाउँ पनि यहीँ छ।
अँ।
हो, तपाईँले भन्नुभएको हो कि होइन हामी थाहा छैन, सायद होला त्यहाँबाट जनकपुर जन्ती गएको सीतामाईलाई ल्याएको पनि होला, हो कि होइन हामीलाई थाहा छैन।
अँ।
कि तपाईँ ढटुवा हो कि भने त्यो कुरा के प्रधानमन्त्री, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अगाडि तपाईँले किन यस्तो नचाहिने काम गर्दै हुनुहुन्छ? यो त होइन। जुन सत्य तथ्यलाई उजागर गर्नुहोस्, तपाईँले नि हो भन्नुहोस् मैले भनेको कुरा भनेर यो पनि भन्नुपर्छ केपी ओलीले। होइन भने त केपी ओली ढटुवा नि, केपी ओली ढटुवा हो कि होइन नत्र?
ओली यहाँ सुन्नुहोस् न, ओली उस्तै, देउबा उस्तै, प्रचण्ड उस्तै।
अनि जे जे मन लागेर बोलेर हुन्छ।
प्रचण्डको एउटा भिडियो फेरि भाइरल भइरहेछ, राजाका पालामा गुमाएको भूमि हामी गणतन्त्र आएपछि अब फिर्काउँदैछौँ भनेर एउटा बोलेका रहेछन्, अब फिर्कायौँ भन्ने भाषण दिएको रहेछ।
उहाँको बोलीमा चाहिँ ठेगान छैन, उहाँले जे पनि बोल्नुहुन्छ होइन। अब भारतसँग अब लड्नलाई सुरुङ खनेको छु पनि भनेको हो माओवादीले पहिला भनेकै कुरा हो।
तर उताबाट चाहिँ यता सुरुङ खनिदिएको रहेछ नि, होइन र?
अनि भारतले कहाँबाट पैसा दिएको थियो र हामीलाई होइन पनि भन्नुहुन्थ्यो, फेरि सबै दिया पनि भन्नुभयो,
उताबाट चाहिँ यता सुरुङ खनिदिएको रहेछ, नेपालसँग लड्न भारतले चाहिँ सुरुङ खनिदिएको रहेछ अन्तिममा, होइन?
उनीहरूले खनिदियो होला, अब सबै कुरो दिया भनेर उहाँले आफै भन्नुभएको छ नि।
अँ।
अब के त भन्दा उहाँले जे जे पनि भन्नुहुन्छ र एउटा सत्य कुरा चाहिँ के बोल्नु भएको छ भने उहाँले एउटा सत्य कुरा बोल्नु भएको छ क्या। यो देश त राज संस्था हुँदा त शान मान इज्जत सबै थोक थियो नि त, अहिले त केही पनि छैन। हामीले कस्तो संविधान ल्याएछौँ त्यो त भन्नुभयो भने तपाईँलाई थाहा छ नि। त्यो चाहिँ सत्य कुरा बोल्नु भएको छ, अरू कुरा त असत्य हो भनेर उहाँले आफै प्रमाणित गर्नुभएको छ। पहिला भारतले हामीलाई केही पनि दिएको थिएन, कुनै सहयोग छैन है, त्यहाँमाथि नि भारतसँग कहाँ हुने भयो त हुनै सक्दैन भन्नुभयो। फेरि अर्कोपल्ट के भन्नुहुन्छ, सबै सहयोग उहाँ नल्याए भए त कहाँ यो हुँदै हुन्थेन नि, सफलै हुन्थेन नि, हामी लडाकु पनि त्यहाँबाट आएको, जम्मै कुरो त्यहाँबाट आयो नि, त्यो पनि भन्नुभएको छ।
अँ। अँ।
भनेपछि उहाँको के चाहिँ कुरा पत्याउने? अनि फेरि उहाँलाई कसैले केही कारवाही गर्न नि परेन भन्छु म त क्या। के भनेर कारवाही गर्ने, थाङ्नु मान्छे भने जस्तो क्या।
अँ।
उहाँले के भनिदिनुहुन्छ भन्दा मेरो त कहिले त मनले बोल्छ, कहिले मुटुले बोल्छ, कहिले दिमागले बोल्छ, कहिले मुखले बोल्छ, पत्तै हुँदैन।
अँ।
ल हेर्नुहोस् त, उहाँले आफै भने हो कि नि हो, मैले भने हो त, तपाईँले भने हो त? होइन नि, अरूले आरोप लगायो हो त, उहाँले आफै बोल्नु भएको छ नि। हो, त्यसो भएर फेरि अब यस्तो पनि हो कि उहाँलाई अहिले त पश्चाताप भएको छ कि, उहाँलाई पश्चाताप भएको छ कि भन्नुपर्छ। अब के त भन्दा उतातिर उहाँ छोरो मर्यो क्रिया गर्न पाउनु भएन, श्रीमती मर्यो क्रिया गर्न पाउनु भएन,
गर्नु भएन, किन नपाउने, पाउन त पाइहाल्यो।
बाउ मर्दा क्रिया गर्नु भएन। होइन, त्यो उहाँले आफै गर्न पर्ने थियो, गर्न पाइने भनेर दाह संस्कार गरे किन भने छोराको दाह संस्कार गरे भन्नुभयो नि त।
अँ। अँ।
दाह भने त पोल्नु, संस्कार गर्ने भने के हो त?
अँ। अँ।
क्रियाक्रम हाम्रो संस्कार के हो त्यो गर्नु परेन।
अँ।
अब त्यो के त भन्दा नगर भने होला सायद है, त्यो चाहिँ गुरुबाउले त्यो नगर भने होला, गरेपछि त ओहो त पनि क्रिया गर्ने भने।
अँ।
अब क्रिया नगर्दा कम्युनिस्ट हुन्छ?
अँ।
यहाँको धर्म मासेर कम्युनिस्ट हुन्छ? यो धर्म पूजा नगर्दा म अझै कम्युनिस्ट हुने हो भने अर्कै कुरा हो।
अँ।
हो, यो देशको उन्नति गर्न नपर्ने, जनता सुखी बनाउन नपर्ने, यो देश भत्काए पनि पूजासुजा नगरेर यो मन्दिर मठ मन्दिर यहाँको हाम्रो संस्कृति भत्काएपछि चाहिँ कम्युनिस्ट हुने हो त? हो, त्यो होइन, त्यो उहाँलाई पश्चाताप छ।
जस्तो काण्डै काण्ड, लुटै लुट, अर्को अहिले बर्मा लुटको सेटिङ गर्दैछ सरकार भन्छन्, यो इम्बोस्ट नम्बरमा कसरी लिनु भएको छ?
अहो, यो त के गरेको हो भन्ने मलाई लाग्छ है, म तपाईँलाई भनिदिउँ। त्यो चाहिँ के गरेको भन्दा पुरा भारतको इसारामा गरेको भन्ने मलाई लाग्छ, मलाई लागेको कुरा यो, काहीँ मैले प्रमाण दिने कुरा होइन। किनभने हेर्नुहोस् यहाँ सबै कुराहरू बिस्तार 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 भारतको हिसाब किताबमै मिलाउँदैछन्।
नेपाली भाषै गायब गरियो रे, देवनागरी लिपि नै गायब गरिएछ।
हाम्रो नागरिकता खतम बनाउन लाग्यो। राष्ट्रिय परिचय पत्रको नाममा नेपालीको नागरिकता खतम पार्न लाग्यो, यही हो।
सेम कम्पनीलाई बुझाइयो रे त्यो र यो एम्बुस नम्बर र राष्ट्रिय परिचय पत्र।
सुन्नुहोस्, त्यो चाहिँ के भन्दा सबै तयार गरिसकेर यो तत्काल भारतलाई यो देश बुझाउँदाखेरि सबै कुराहरू यहाँको त पुरानो संरचना छ, गाह्रो हुन्छ। त्यो पुरानो संरचना सबै भत्काएर उतैतिर मिल्ने गरेर फ्याट्ट हाल्ने हो कि भन्ने शङ्का गर्नुपर्ने स्थिति देशमा सिर्जना भएको छ अहिले।
त्यो राजपत्रमा अङ्कित त तपाईँको के भन्दो रहेछ कानुनले भने एम्बुस नम्बर बनाऊ, तर इङ्ग्लिस र नेपाली जुन देवनागरीको लिपिमा मिलाएर बनाऊ भनेको रहेछ, तर यहाँ लिपि नै गायब गर्यो होइन देवनागरी लिपि।
हो, त्यस्तो हेर्नुहोस्, यो साह्रै खराब कुरा, त्यो महत्त्वपूर्ण कुरा हो सोध्नु भएको। यो गर्दैखेरि भयो नि, त्यो इम्बोस नम्बर विभिन्न दिँदाखेरि भयो नि, पहिलो कुरा सर्वप्रथम त हाम्रो पुरानो चलेको नेपाली नम्बर नेपाली भाषा चाहिन्छ। हो, विदेशीले आएर हेर्न सजिलो हुन्छ भनेर अर्को राखोस्, बेग्लै कुरा हो। हो, हाम्रो नम्बर चाहियो नि। एउटा कुरा यहाँ सुन्नुहोस्, भारतमा त्यत्रो विशाल भारत, कर्नाटकामा जानुहोस् त कन्नड भाषा मोटरमा छ त हो। यहाँ चाहिँ हाम्रो नेपाली भाषा खतम बनाउनु पर्ने हो। यिनीहरूलाई त यो राक्षस कसरी पस्यो, राक्षस भन्नुपर्छ। अहिले यहाँ त नेपाली नै हराइदिइसक्यो नि यिनीहरूले त, कोही दलित रे कोही जनजाति, कोही के के जाति जाति मात्रै छ।
त्यहाँभित्रको लुट हेर्नुहोस् न, दुई पाङ्ग्रे बाइकलाई 2600, तीन पाङ्ग्रे गाडीलाई 2900, चार पाङ्ग्रेलाई 3200, हेभीलाई गाडीलाई 3600 रे।
अनि यो लुट्न आएकोले लुट्नलाई अनि त्योभन्दा के गर्ने त भन्नुहोस् त। त्यही जिम्मेवारी लिएर आएको, आफू खान पाइनँ भनेर यो अवस्थाले यो संविधान नबाँची हामी मरिहाल्छौँ भनेर जसरी बचाउनु परेको छ।
भनेपछि यसलाई बहिष्कार गर्नु पर्यो होइन, इन्भेस्ट नम्बर हो यो।
किनभने
अहिले अभियान चलाउन थाल्यो नेपालीहरूले।
त्यो त मैले त पहिल्यैदेखि भन्दै आएको छु, यो त बहिष्कार गर्नै पर्थ्यो नि, गर्नुपर्छ। सम्पूर्ण यातायात व्यवसायीहरूले, सम्पूर्ण मोटर धनीहरूले, सबैले छोडिदिनुहोस्, त्यो मोटर गए जान्छ।
सवारी साधन चालकहरूले होइन,
अब म त के भन्छु भन्नलाई भने सुन्नुहोस्, यति गरिदिए पुग्छ, सडकमा जाम गर्नुहोस् यो मोटर, त्यहाँ कोही पनि नबस्नु, छोडिदिनुहोस्।
सबैले विरोध गरे त सम्भवै छैन नि।
अब
लाज पनि छैन है। यहाँ सुन्नुहोस् न, सडक अलपत्र छ, यहाँ सुन्नुहोस् न, अलिकति लाज हुनुपर्ने होइन, जसरी पनि चुस्ने थुत्ने मात्रै एउटा रक्त पिपासु जस्तो, न रोड छ, न ट्राफिक लाइट छ, न के व्यवस्थापन छ, न प्रदूषण उस्तै छ, नकै नकै एउटा 2-3-4 सयमा बन्छ नि त अहिले टिपिकल्ली नम्बर प्लेटहरू त ग्यारेजतिर जहीँ तहीँ हुन्छ, त्यत्रो त्यत्रो लिनुपर्ने।
जाओस् त्यही मोटर जाओस्, देश जाने कि त्यो एउटा मोटर जाने, तपाईँहरूले नि सम्झिनुहोस्। तपाईँले लाज
न कुनै त्यो जिपिएस जडान छ, एउटा सेफ्टीको हिसाबले एउटा टेक्नोलोजी जडान भयो भने सबैले बनाउनु पर्छ, स्वाभाविक स्वीकार्नुहुन्छ नि। अब त्यो जिपिएस जडान छ भने कहीँ हरायो केही गर्यो भने लोकेसन ट्र्याप गर्छ, केही हुन्छ, त्यो पनि छैन, किन बनाउने भन्ने कुरा छ।
होइन, यो त नितान्त, यो अघि नै मैले भनिसकेँ, खेतालाले निवेक खाएर गर्ने काम गरे हो। बिल्कुल नेपालको हित, नेपाली जनताको हित, त्यो मोटर धनीको हित, कसैको हितमा यो छैन हो। अब अहिले त प्रत्येक मोटर धनीहरूले त्यति चाहिँ गरिदिनुहोस् न भनेको छु मैले त, मैले यहीँबाट भनेँ त्यो इम्बोस नम्बरको लागि आजै ठप्पै मोटर जति जहाँ छ त्यहीँ सडकमा निकालेर तपाईँहरू छोडिदिएर हिँड्नुहोस्, कोही पनि नबस्नु त्यहाँ, ड्राइभर खलासी कोही नबसी मोटर जहाँ छ छ।
होइन
कति दिनमा अनि त्यहाँबाट के हुन्छ यो देशमा, अनि यिनीहरूको बिहा, बाउको बिहा देख्नुपर्ने दिन आइहाल्छ नि। त्यति तपाईँहरू किन गर्नुहुन्न? त्यति गर्नु त मेरो अनुरोध छ।
होइन, नेपाली जनताहरूलाई चुस्ने, लुट्ने, ठग्ने, भ्रष्टाचार गर्ने अनि विदेशले नेपाली आमामाथि बुट बजार्दाखेरि चुप लागेर बस्ने यी नेताहरूको मन छैन, मन रुँदैन।
धिक्कार्नुपर्छ, यिनीहरूले त आमाको रगत खाएको हो नि यो भने, आमाको रगत खाएको भन्नुपर्छ नि, नेपाल आमाको हो। ती पुर्खाको रगतबाट जन्मिएका भन्नु धिक्कार्नु छैन यिनीहरूलाई, हो कि होइन भन्नुहोस् त। नाति हौँ उनका उसै रगतले तयार हामी भयौँ, पुर्खाकै कुलशील थाम्न उनकै सत्पुत्र भई जन्मियौँ। हो, खै त त्यो भाषा खै? त्यो कुलको इज्जत धान्नलाई जन्मिएको, त्यो बाउको रगत धान्न जन्मिएको, त्यो पनि गर्दैन भने त्यही पुर्खाको रगत खाएको भन्नु पर्दैन। राष्ट्रको माया अघि नै मैले तपाईँलाई भने, राष्ट्र भनेको के हो त भन्नु एउटा घर हो, घर पनि बचाउनुपर्छ, जहान नि बचाउनुपर्छ भने नि मैले। जहान कोही पनि भएन भने घरमा को बस्ने, घरको के काम?
घर भएन भने जहान कहाँ बस्न जाने, त्यो के काम भन्नुहोस् त। यो अनन्य सम्बन्ध छ नि। हो, यिनीहरू त भागेर कहाँ जालान्, हामीलाई गरिब नेपालीलाई त बर्बाद, भोलि प्यालेस्टाइनमा चाहिँ खेद्छ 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 खेद्छ। हेर्नुहोस् अहिले सतर्क भएन भने।
जस्तो अब प्रधानमन्त्री केपी शर्मा ओली जुन राष्ट्र प्रमुखको हैसियत, अब कार्यकारी प्रमुखको हैसियतले अब चाइना पनि भ्रमण गर्ने, इन्डिया पनि भ्रमण गर्ने कुरा छ, उहाँलाई के सुझाव दिन चाहनुहुन्छ अन्तिममा?
होइन, त्यही त, दुई देश भ्रमण गर्ने, चाइनामा जाँदाखेरि पनि मोदीसँग भेट हुन्छ क्यारे, होइन र? भेट हुन्छ। भारत जाँदा त यसै भेट हुन्छ, चिनमा जाँदा सी जिनपिङसँग यसै भेट हुन्छ। हो, भेट हुँदाखेरि अझ के भन्छु मैले भन्नु होला भने, पहिलो कुरो तपाईँले केपी ओलीलाई मैले यहीँबाट भन्छु कि तपाईँले चिनमै जाँदा मोदी, सी जिनपिङ र तपाईँ सँगै बसेर अघि मैले जुन भने नि, यो हाम्रो तपाईँले किन ढाँटे मोदीज्यू, तपाईँले नढाँट्नुहोस् न, हुन त तपाईँले बनाए होइन त्यो अयोध्या भनेर अगेरकोले बनाएको, तर म प्रायश्चित्त गर्छु, यो चाहिँ होइन रहेछ, नेपालै हो रहेछ भनेर बोलिदिनुहोस् तपाईँले। मैले जुन भनेको छु रामको जन्मभूमि अयोध्या भने त नेपालमा हो नि, त्यति कुरा बोलिदिनुहोस् तपाईँले। सी जिनपिङज्यू, तपाईँले पनि, तपाईँको अगाडि मैले यो कुरा राखेको छु, तपाईँहरूले पनि बोल्नुहोस्, नेपाललाई किन अन्याय गर्ने भनेर भन्नुभयो भने यो यहाँको चाहिँ पछिसम्म तपाईँ केपी ओली शर्मा सधैँ बाँच्ने मान्छे होइन, तपाईँलाई राष्ट्रिय विभूति घोषणा गर्नेछन् नेपालीले, त्यति बोल्नुहोस्। तर त्यति मात्रै होइन, राष्ट्रिय विभूति घोषणा गर्नेको चाटो तपाईँलाई के त भन्दा ऊ बेलाको रामलाई झैँ तपाईँको शालिग बनाएर भगवान् भनेर पूजा गर्नेछन्, त्यसो गर्नुहोस्। होइन भने तपाईँलाई ढडुवा भनेर गद्दार भन्ने छन्, यति छ।
सीमाको विषयमा कालापानी लिपुलेख लिम्पियाधुराको विषयमा दाबी गर्नु पर्दैन?
त्यही त भन्दैछु तपाईँले अघि नै त्यो कुरा राख्नुहोस्, तपाईँले बोलेको कुरा हो भनेको आफैले नक्सा ल्याएको कुरा त्यो गर्नुपर्छ। त्यति गर्नुभयो भने त्यो गर्नुभएछ भनौँला। तर तपाईँहरूलाई यहाँ त के देखाइदिइसकेको भयो भने यी लाचार हुन्, यिनीहरूलाई राष्ट्रको माया छैन, यिनीहरूलाई जे गरे नि हुन्छ भन्ने अहिले देखिसक्यो। तपाईँहरू नोकर हो, खेताला हो, खेताला सरकार लुट्न आएको, लुटेर आफ्नो जीवधन जोगाउने, विदेशीको गुलाम गर्ने, तपाईँको काम यति हो।
विदेशीको इसारामा आफ्नै देशमाथि गद्दार गर्ने, त्यसरी भन्न मिले
गुलाम गर्ने भनेकै त्यही हो। त्यो भनेर प्रष्ट हुन्छ क्या, यति नगर्ने हो भने, गर्नुभयो भने सबुत भनौँला नि।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद मलाई पनि यो आफ्नो कुरा राख्न दिनुभएकोमा। अब वीर गोर्खाली अनलाइन टिभी परिवार लगायत तपाईँलाई पनि धन्यवाद। दर्शकहरूले कसरी बुझ्नुहुन्छ, मैले बोलेको कुराहरू राम्रो लाग्ला नलाग्ला, यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। समय मिल्यो भने म पनि यहाँहरूले कमेन्ट गर्नुभएको कुरामा केही मेरो प्रतिक्रिया जनाउला। हस्, धन्यवाद, नमस्कार।